त्यतिखेर कतारमा जाँदाखेरि अब यहाँबाट चाहिँ विदेशमा चाहिँ पुरै है भाइ, अब रुखमा त्यो फलको रुखमा चाहिँ त्यो फल फले जस्तो पैसा फल्छ भन्ने जस्तो लाग्थ्यो होइन।
अँ अँ अँ
त्यो अब सुटकेसमा लुगाहरू लिएर आउँदाखेरि, त्यो सुटकेस लिएर आउँदाखेरि बडा चकित हुन्थेँ।
उम्,
र त्यहाँ पैसा त रुखमा फले जस्तो फल्छ जस्तो लाग्थ्यो।
अँ
र घरको कति अवस्थाले गर्दा म पनि एकचोटि जाउँ न त भन्दाखेरि म कतार पुगेँ।
अँ।
तर त्यहाँको माहौल, त्यहाँको अवस्था बडो पैसा चाहिँ निकै अप्ठ्यारो ठाउँमा रहेछ भन्ने कुराहरू अनुभव गर्न पाइयो।
त्यो कुन त्यस्तो क्षण थियो क्या तपाईँलाई लाग्छ कि यस अब चाहिँ यही रहेछ जिन्दगी, अब यहीँ बस्नुपर्छ, पैसा मात्र होइन रहेछ भन्ने त्यस्तो क्षण सम्झना गर्नुहुन्छ?
हजुर, एकदम धेरै कुराहरू छ त्यसमा होइन। यस्तो अब जिन्दगीमा यस्तो कुरा भोगियो, घोप्टो नेप्टो चेप्टो सबै कुरा भइयो होइन। विदेशमा त्यस्तै रहेछ, एकदम मेहनत धेरै गर्नुपर्ने रहेछ। 1990-70तिर थियो होला त्यो होइन, 1980तिर 78तिर थियो जब सेवका सुरु भयो। त्यस पछाडि चाहिँ हामीलाई कामको भन्दा पनि सेवकाको धेरै माया लाग्न थाल्यो। त्यसबाट रहँदै बस्दै जाँदाखेरि कम्पनी पनि राम्रो भयो अनि पाउने स्यालेरी पनि राम्रो पाउन सक्यौँ र प्रभुले पनि हाम्रो जीवनमा धेरै आशिष दिनुभयो। त्यसरी चाहिँ हाम्रो बसाइको क्रम बढ्दै गयो र राम्रो भयो। अब मेरो विचारमा चाहिँ सङ्गीत चाहिँ एउटा विश्वको प्राण हो भनेर संसारमा हेर्छौँ होइन।
हजुर हजुर।
अनि हामी इसाई जीवनको सङ्गीत चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हो। सङ्गीत चाहिँ परमेश्वर स्वर्गमा सृष्टि गर्नुभएको हो। पैसै नहुने, गिटार किन्न नसकिने अवस्था, त्यो गिटार बनाउने योजना गरेर हामी तिनजना मिलेर एउटा काठको गिटार पनि बनायौँ। सुन्नुहोस् है, तिनजना मिलेर त्यो काठको गिटार बनायो, जङ्गलमा गएर ठुलो ओदाल कुरो ढालियो, त्यस गिटारको सेप निकालेर त्यो समयमा तार कहाँ पाउने, सामान कता पाउने होइन।
ए अँ
त्यो पुरा काठ पनि एकजना छोरा थियो, जोगमुनिबाट गिटारको कीहरू ल्याएर त्यो बत्तीको तार हुन्छ त्यसको तार लगाइयो क्या, त्यस्तो तार लगाएर गिटार पनि बजाइयो, बनाइयो। त्यो गिटारको वेट चाहिँ लगभग 15 केजी जस्तो गराउँथ्यो, एकदम 15 केजी जस्तो वेट, यति इन्ट्रेस्टेड होइन।
मैले एउटा टर्म चलाउँछु क्या यसलाई।
हजुर
हामी चाहिँ रोजगारको लागि गएको हो, तर we are so self supported missionary पनि रहेछौँ क्या त्यहाँ, होइन?
हजुर, हो एकदम एकदम एकदम, हजुर हजुर।
हामीलाई कसैले पैसा दिएको होइन नि। शब्दहरू चाहिँ त्यसै अहिले त सजिलोले एउटा रेस्टुरेन्टमा कफी मेसो गर्दै टोक्दै लेख्छ, होइन?
त्यो चाहिँ प्रार्थनाद्वारा जन्मे, कुना कुनामा दुःख कष्टको बिचमा पेलिएर जन्मे गीत हो।
यो चाहिँ प्रार्थनाद्वारा जन्म हो। अनि
सबैभन्दा छिटो म रिकभर भएको क्या त प्रार्थना, हरेकको प्रार्थना परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि। अनि मैले ल तँ छिटो निको भइस्, तँलाई बक्सिस, यो फ्रुटहरू खानको बक्सिस भने हत हस्पिटल मलाई 450 रियल पैसा दिएर बिदाई गरेर। सुन्नुहोस् है, एउटा ठुलो गवाही छ। यो चाहिँ सबै परमप्रभु परमेश्वर येशू प्रभुको अनुग्रह कारण हो।
तपाईँहरू सबैजनालाई जय मसीह र नमस्ते, स्वागत छ आजको a moment with Heman Rai podcast सिरिजमा। र आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जसलाई मैले धेरै वर्ष अगाडि मेरो विश्वासको करिब करिब सुरुवातदेखि नै म उहाँलाई चिन्दछु, उहाँको सम्पूर्ण परिवारलाई पनि चिन्दछु। म एक प्रकारले उहाँहरूसँग हितैषी नजिक पनि छु र एउटा विश्वासको सम्बन्ध त भइहाल्यो, तर त्यस पछाडि म आफै पनि कामको सिलसिलामा, रोजगारको सिलसिलामा सन् 2000मा कतारमा रोजगारको सिलसिलामा गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि मैले जो व्यक्तित्व आज म तपाईँलाई परिचय गराउँदैछु उहाँलाई त्यहाँ पनि भेटेको मैले। त्यहाँ भेटिसके पछाडि हामी कतारमा करिब करिब 5-6 वर्ष सँगै सेवकाईमा पनि थियौँ र आज हामी उहाँसँग साक्षात्कार गर्दैछौँ र उहाँलाई हाम्रो पोडकास्ट सिरिजमा निम्तो दिँदैछु। र उहाँसँग हामी विशेष गरिकन उहाँले चाहिँ हाम्रो इसाई जगतमा एउटा सङ्गीत लेखन, त्यसको कम्पोजिसन, संयोजनको कुरादेखि लिएर एउटा परमेश्वरमा कसरी सङ्गीतद्वारा आराधनाद्वारा नजिक जान सकिन्छ, मण्डलीलाई नजिक लान सकिन्छ भन्ने एक प्रकारको दाउदको जस्तो जीवनशैलीबाट म प्रभावित भएको हुँ। त्यसै कारण आजको हाम्रो विशेष गरिकन यो पोडकास्ट सिरिजमा चाहिँ सङ्गीत, आराधना र यो सेवकाईलाई हामी केन्द्रमा राखेर कुराकानी गर्नेछौँ र यो पोडकास्ट सिरिजमा हामी आउनु सबैजना मिलेर उहाँलाई स्वागत गर्नेछौँ। उहाँको नाम चाहिँ हरि थापा, अहिले लेटाङ प्रशंसा चर्चको तत्कालीन अहिलेको पास्टरी सेवकाईमा पनि उहाँ हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्नेछौँ। दाजुलाई स्वागत छ, जय मसीह।
जय मसीह।
अनि आराम हुन्छ दाजु?
ठिकै छु, एकदम आरामको छ, प्रभुको अनुग्रहमै ठिकै छु। हजुर हजुर, नजिक भयो तापनि निकै धेरै समय पछाडि, हजुर लगभग धेरै वर्ष नै भयो होला।
धेरै समय बादमा भेट्यो है। धेरै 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 नै वर्ष भयो।
हजुर
मैले दाजुलाई कतारमा भेट्दाखेरि चाहिँ अझै धेरै नजिकबाट, नेपालमा पनि भेटेको तर कतारमा भेट्दाखेरि चाहिँ झन् नजिकबाट सेवकाईमा पनि काममा पनि, पछि गएर त हामी एउटा कम्पनीमा पनि पऱ्यौँ होइन, कोरियन कम्पनीमा हामी काम पनि गर्दैथ्यौँ।
हजुर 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 हजुर।
बडो रमाइलो त्यहाँ त्यसको क्षणहरू बाज्दै जुझ्दै काम गर्दै तातो तातो रातो रातो हुँदै प्रभुको सेवा हामीले गऱ्यौँ।
रमाइलो थियो, बाँच्दै जुझ्दै होइन, जस तातो काम गऱ्यो। हजुर
बडो रमाइलो क्षण थियो त्यो। दाजु चाहिँ म त 2000मा रोजगारको सिलसिलामा पुगेको हो।
हजुर।
दाजु कति सालमा पुग्नु भएको थियो कतार?
म 1997 हो होइन।
ए हजुर हजुर,
अब नेपाली सम्बत कति भयो, 1997मा कतारमा पुगेँ।
ठिकै छ, 97।
जुन बेला चाहिँ म धरानमा स्टडी गर्दै गर्दाखेरि +2को एक्जाम, अन्तिम एक्जाम सिद्ध्याएर चाहिँ म उता कतारबाट भिसा आएपछि म कतारमा गएको थिएँ।
ए एक्जाम सिद्ध्याएरै जानुभएको
एक्जाम सिद्ध्याएर तर सफल हुनु ब्याक पेपर दिएर चाहिँ म हजुर कतारमा प्रस्थान गरेँ।
ब्याक पेपर? भनेपछि त्यो 1997 भनेपछि करिब करिब तपाईँको 29-30 वर्ष नै भनौँ न, झन्डै झन्डै भएछ, त्यति नै भएछ है।
ज्यू, लगभग त्यति नै भएछ। हजुर हजुर।
बाफ रे बाफ, त्यतिखेर त कतार त धुलै ठुलो थियो नि होइन? हजुर।
त्यतिखेर कतारमा जाँदाखेरि अब यहाँबाट चाहिँ विदेशमा चाहिँ पुरै है भाइ, अब रुखमा त्यो फलको रुखमा चाहिँ त्यो फल फले जस्तो पैसा फल्छ भन्ने जस्तो लाग्थ्यो होइन। त्यो अब सुटकेसमा लुगाहरू लिएर आउँदाखेरि, त्यो सुटकेस लिएर आउँदाखेरि बडा चकित हुन्थेँ। र त्यहाँ पैसा त रुखमा फले जस्तो फल्छ जस्तो लाग्थ्यो। र घरको कति अवस्थाले गर्दा म पनि एकचोटि जाउँ न त भन्दाखेरि म कतार पुगेँ। तर त्यहाँको माहौल, त्यहाँको अवस्था बडो पैसा चाहिँ निकै अप्ठ्यारो ठाउँमा रहेछ भन्ने कुराहरू अनुभव गर्न पाइयो। हजुर।
जस यहाँबाट जाँदाखेरि चाहिँ एउटा परिकल्पना चाहिँ कस्तो होइन, एउटा एकदम सुखको होला, सजिलो होला, सहज सरल होला भने मलाई पनि त्यस्तो लागेको थियो त।
हजुर। सजिलो होला, सहज होला।
म 2000मा जाँदाखेरि अगस्त महिनामा पुगे जस्तो लाग्छ। म पनि त्यस्तै परिकल्पना गरेर क्या अब जान्छु, पैसा कमाउँछु, धरानमा घर बनाउँछु भनेर गएको। जब एयरपोर्टबाट अगस्त महिना जस्तो लाग्छ, अगस्त सेप्टेम्बरमा जस्तो लाग्छ म गएको पहिलोचोटि। एयरपोर्टबाट अब फ्लाइटमा जाँदा त चिसै भएको थियो, अब यो ठाउँ पनि ठिकै होला भनेको थियो।
हजुर।
त्यहाँबाट फुत्त निस्केको त तातो हावाले चाहिँ यस्तो नर्कमा झरेको जस्तो क्या, ठ्याक्क माथिको प्लेनबाट तल झर्दा नर्कमा झरे जस्तो अनुभव भएको थियो क्या।
हजुर हजुर।
अनि दाजुले जम्मा जम्मी कति बिताउनु भयो कतारमा?
कतारमा मैले 17.5 वर्ष चाहिँ बिताएँ।
हजुर
अब म जोडिहालेँ अघि भनेको कुरा होइन। त्यहाँनिर कतारमा म जाँदाखेरि हामी बस्ने एरियामा स्ट्रिट नम्बर 32मा हामी 47मा बस्थ्यौँ।
हजुर हजुर।
त्यहाँनिर चाहिँ एकदमै दिउँसै अब त्यो स्यालहरू कुद्थ्यो, स्यालहरू थियो, सान्डा भन्ने त्यो गोहरोहरू सान्डा हो त्यो पहेँलो पहेँलो त्यो गोहरो भन्छ नि, त्यस्तो पाइन्थ्यो।
ए अँ, सान्डा सान्डा हो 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 सान्डा हो हो
राति त मच्छर उनी एकदम मच्छरै लाग्थ्यो त्यहाँनिर। अब केही त घरहरू केही पनि थिएन, सबै अब झार थियो झार थियो त्यो। अनि हाम्रो क्याम्प थियो त्यहाँ एउटा, अनि एउटा सानो ग्रोसरी थियो। अब एकदम विकट थियो त्यो समयमा, धेरै गाह्रो अवस्था थियो। तर त्यो 10-15 वर्षको अब बिचमा यति डेभलप भयो कतार, अब त्यो भन्नै सक्दिनँ। अनि म पनि जाँदाखेरि सुरु म चैत माघको अन्तिम त्यो पुगेको थिएँ। भाइले भने जस्तै जब त्यहाँबाट उत्रेँ, वात एउटा आगोभित्र छिरे जस्तो भयो होइन, एकदम गर्मी सुरुवात भएको थियो।
हो हजुर हजुर।
अनि कम्पनीको काम पनि बिहान 5 बजीदेखि 6 बजीदेखि गर्नु पनि बेलुका 9 घन्टा 12 घन्टा 18 घन्टासम्म काम गर्नुपर्ने, बहुत दुःख थियो। धेरै समस्याको बावजुद पनि बिस्तारै रहँदै गइयो, अनि राम्रो हुँदै गयो, सफलता हुँदै गयो। अन्तिममा त बडो आशिषको जीवन पनि पाइयो भयो। हजुर
त्यहाँ मलाई यो अलिकति मलाई कतारै पहिला सुरु जोड्नु मन परेको कुरा चाहिँ नै अलिकति इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ मलाई हाम्रो दर्शकवृन्दहरूलाई पनि।
हजुर हजुर हजुर
तपाईँ 97मा जाँदाखेरि जुन ट्रेडमा जानुभयो, तर त्यस पछाडि त्यो जुन दुःखको क्षणहरूबाट बिताइसके पछाडि कुन त्यस्तो क्षण थियो जतिखेर चाहिँ तपाईँलाई लाग्यो अब यही रहेछ होइन? अब सुरु सुरुमा त एक्सेप्ट गर्नै गाह्रो हुने रहेछ नि त होइन?
हजुर हो एकदम हजुर।
जस्तो अब हामी जाँदाखेरि सबै कुरा महँगो जस्तो लाग्थ्यो, मासु खानु पनि महँगो जस्तो लाग्थ्यो, जे खानु पनि महँगो जस्तो लाग्थ्यो, दुई पैसा जोगायो भने पनि नेपालमा त हुन्छ है भने जस्तो। म त्यतिखेर 2000मा जाँदाखेरि, सन् 2000मा जाँदाखेरि मेरो स्यालेरी 600 रियाल, रियाल भन्थ्यो होइन, रियाल 600 रियाल।
रियल रियल
त्यतिखेर एक रियालको 20 रुपियाँ त थियो नि, 18 कि 20 रुपियाँ।
13 रुपियाँ थियो म जाँदाखेरि, 13 रुपियाँ हजुर।
तपाईँ त 13 है, म जाँदाखेरि 18 थियो जस्तो लाग्छ। अनि 6ले 20ले पनि 12,000 हुन्छ। 12,000को लागि म गएछु। म त ब्याचलर सकेर गएको बाई the way.
हजुर हजुर हो नि एकदम।
म त बिए, मेरो मेजर इङ्ग्लिस र पोलिटिकल साइन्स थियो, त्यो सकेर गएको क्या।
हजुर
मैले यहाँ तपाईँलाई जोड्नु खोजेको चाहिँ कुन त्यस्तो क्षण थियो जुन क्षणदेखि चाहिँ तपाईँले this is life, अब I must accept it भन्ने चाहिँ कम्पनी सरुवा भएर चाहिँ त्यस्तो लाग्यो कि तलब वृद्धि भएर लाग्यो कि या सेवकाईलाई पक्रे पछाडि होइन, अब तपाईँ त्यहाँनिर गएपछि तपाईँहरू अलरेडी सेवकाई गरिराख्नु भएको थियो म जाँदाखेरि, त्यो कुन त्यस्तो क्षण थियो क्या?
हजुर हजुर।
तपाईँलाई लाग्छ कि यस अब चाहिँ यही रहेछ जिन्दगी, अब यहीँ बस्नुपर्छ, पैसा मात्र होइन रहेछ भन्ने त्यस्तो क्षण सम्झना गर्नुहुन्छ?
हजुर, एकदम धेरै कुराहरू छ त्यसमा होइन। यस्तो अब जिन्दगीमा यस्तो कुरा भोगियो, अनि घोप्टो नेप्टो चेप्टो सबै कुरा भइयो होइन। विदेशमा त्यस्तै रहेछ, एकदम मेहनत धेरै गर्नुपर्ने रहेछ।
हजुर,
अब यहाँनिर कलेज पढ्दा पढ्दै गएको मान्छे सुरुमा कम्पनीमा गइयो, त्यहाँबाट कम्पनी त्यति नयाँ भएकोले पास्टर खड्ग थापा त्यहाँको अगुवा हुनुहुन्थ्यो हामीलाई चर्चको, उहाँले नै हामीलाई बोलाउनु भएको।
चर्चको चाहिँ? हजुर हजुर।
भर्खरमा
त्यतिखेर त के क्युएनसिएफ
क्यु होइन क्युएनसिएम
सिएफ चाहिँ थियो पहिला, पछि सिएम भएको हो।
सिएफ क्युएनसिएफ सिएम थियो। अनि उहाँले एउटा सेवका फेलोसिप थियो।
कतार नेपाली क्रिस्चियन फेलोसिप थियो। हजुर।
त्यो अवस्थामा चाहिँ हाम्रो आदरणीय पास्टर खड्ग थापा, रेभरेन्ड खड्ग थापाज्यूले हामीलाई बोलाउनु भयो, प्लस काम प्लस एउटा सेवकाको लागि पनि बोलाउनु भयो। अनि त्यहाँ बस्दै गर्दाखेरि बिचमा कम्पनीको अवस्था त्यस्तै भयो, डुब्यो, राम्रो भएन। अनि त्यस पछाडि हामीले धेरै दुःख पायौँ, यस्तो साह्रो दुःख पाइयो है। अब टाइम टाइममा तलबहरू नपाउने, धेरै आफ्नो भने जस्तो कामहरू नपाउने, तलब बेगार पनि बस्नु पर्यो, धेरै दुःखको कुराहरू आयो हाम्रो जीवनमा। त्यो अवस्थामा बिस्तारै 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 अलिकता हामी त घर फर्किने भन्ने कुरा प्लान गरिरहेका थियौँ, तर परमेश्वरको योजना चाहिँ हाम्रो योजनाभन्दा जहिले पनि पर्फेक्ट हुँदो रहेछ। उहाँले एउटा यस्तो त्यो ठाउँबाट हामीले फेरि निकाल्नु भयो त्यो, अनि अर्को कम्पनीमा ट्रान्सफर हुने मौका उहाँले दिनुभयो। जुन कम्पनीमा ट्रान्सफर गरेपछि चाहिँ त्यो एउटा क्रिस्चियन कम्पनी थियो, मिस्टर किमको कम्पनी थियो। त्यो कम्पनीमा भाइहरूलाई पनि थाहा छ, पछिबाट तपाईँहरू त्यहाँ आउनुभयो। त्यो कम्पनीमा काम गर्न मौका पाइयो। त्यस ठाउँबाट चाहिँ बिस्तारै बिस्तारै अलिकति त्यहाँ बस्नको लागि अलिकता इच्छा पनि जागेर आयो। प्लस अर्को कुरो, त्यो कम्पनी सर्व भएपछि चाहिँ एकदमै राम्रो सेवकाई गर्ने ठाउँ मिल्यो। त्यहाँ यस्तो सङ्गतिको सुरुवात भयो, जसले अब काम त्यस्तै भए तापनि सेवकाई गर्ने मौकाले गर्दाखेरि, प्रभुको सेवकाई गर्न समय मिलेको कारणले गर्दाखेरि कामको दुःख कष्टहरू सबै हामीले बिर्स्यौँ। अनि सेवकाई पनि यस्तो प्रकारले बढ्यो। त्यहाँनिर हामीले लगभग 5-6 जना पास्टरहरू हुन, पास्टर हरि चामलिङ, पास्टर ऐत तामाङ, एल्डर इन्द्र थापा जस्तो व्यक्तित्वहरू त्यहाँ पायौँ। अनि त्यस पछाडि हामी 4-5 जनाबाट जीवन थापा जस्तो व्यक्तित्वहरू मिल्यौँ। जब हामी सङ्गति सुरु गऱ्यौँ, त्यहाँबाट चाहिँ हामीले कामभन्दा पनि विशेष हामी सेवकाईतिर फोकस भयो। त्यो चाहिँ लगभग 1990-70तिर थियो होला त्यो, होइन 1980तिर, 78तिर थियो जब सेवका सुरु भयो। त्यस पछाडि चाहिँ हामीलाई कामको भन्दा पनि सेवकाको धेरै माया लाग्न थाल्यो। त्यसबाट रहँदै बस्दै जाँदाखेरि कम्पनी पनि राम्रो भयो, अनि पाउने स्यालेरी पनि राम्रो पाउन सक्यौँ र प्रभुले पनि हाम्रो जीवनमा धेरै आशिष दिनुभयो। त्यसरी चाहिँ हाम्रो बसाइको क्रमहरू बढ्दै गयो र राम्रो भयो। हजुर।
त्यो मिस्टर किमसँग हजुर जोडिन पछाडि चाहिँ त्यो चर्च चाहिँ स्ट्रिट 32मा होला होइन क्या? कि त्योभन्दा अगाडि कहाँ थियो?
मिस्टर किम त्योभन्दा अगाडि चाहिँ चर्च चाहिँ हाम्रो
33मा होला।
33मा थियो।
33मा। म आउँदाखेरि 2000मा आउँदा 33मा थियो नि।
हजुर, 33मा थियो।
हो,
त्यस पछाडि 30 उता 32मा सरेको नि त, 32मा सरेको।
32मा।
हजुर, त्यसरी सर्यो। त्यसो बढ्दै गयो, विश्वासहरू पनि बढ्दै गयो। हामी 18 घन्टा 19 घन्टा ड्युटीहरू कामहरू गर्थ्यौँ। सुसमाचार विभागले सुसमाचार काम गर्ने कामहरू गर्थ्यो, सङ्गीत विभागले सङ्गीत गाउने काम, यस्तो जागृति त्यस पछाडि आयो। मण्डलीमा 4-5 जनाबाट सुरु भएको मण्डली लगभग 150-200 हुन थाल्यो। त्यो समयमा निकै गाह्रो अवस्थाहरू पनि थियो, तर पनि हामीले प्रभुको कामलाई रोकेनौँ र प्रभुले आफ्नो ठाउँबाट हाम्रो जीवनमा प्रभुले धेरै ठुलो कामहरू गर्नुभयो। त्यो कारणले गर्दाखेरि एउटा त्यो समय चाहिँ मेरो लागि एउटा ऐतिहासिक क्षण जस्तै भयो। म नेपाल फर्किन लागेको थिएँ, तर त्यो सेवकाले गर्दा नै म त्यहाँ रहने इच्छा भयो, प्रभुले दिनुभयो र म त्यहीँ नै रहेर सेवकाई गर्न मौका दिनुभयो। प्रभुले मेरो जीवनमा धेरैको आशिष पनि दिनुभयो।
किन भन्दाखेरि प्रायः जस्तो चाहिँ अब हामी आफै पनि जोहरू समय बितायौँ त्यहाँनिर गयौँ। हामीले सुरुमा चाहिँ के अरे रोजगारको सिलसिला भनेर दुई पैसा कमाउने, नेपालमा केही असल हुन्छ भनेर गएको थियौँ।
गर्ने, हजुर
तर प्रभुले त्यहाँ गइसके पछाडि एक प्रकारको हाम्रो हृदयलाई चाहिँ त्यो प्रकारले मोल्ड गरेको, त्यो प्रकारले परमेश्वरले परिवर्तन गर्दै अझै हामीलाई प्रभुमा नजिक जाने, विश्वासयोग्यतामा जाने एउटा बाटो पनि हाम्रो लागि भयो।
हजुर हजुर
अनि म 2000मा हजुरसँग जोडिसके पछाडि, त्यहाँ मण्डलीमा जोडिसके पछाडि चर्चमा अब आयो, म पनि मिस्टर किमकै कम्पनीमा आएको
हजुर
जे होस् त्यतिखेरको। अनि हजुरले कतार नेपाली क्रिस्चियन फेलोसिप त्यतिखेर मलाई याद छ, त्यतिखेर म आउँदाखेरि चाहिँ हाम्रो पास्टर खड्ग थापा चाहिँ सिङ्गापुर पढ्नु पठाइसकेको थियो होइन।
हजुर, उहाँ गइसक्नु भएको थियो। हजुर
र त्यस पछाडि पास्टरहीन चर्च थियो, पास्टर थिएन। अनि मलाई अझै पनि याद छ त्यतिखेर चाहिँ अब हामीले कमिटीको अध्यक्षको हिसाबले प्रेसिडेन्सियल चर्च चलाउने भनेर, प्रेसिडेन्सियल चर्च चलाउने भनेर एउटा हामीले गरे पछाडि हरि थापा दाजुलाई प्रेसिडेन्ट बनाएको हो।
जो हो, प्रेसिडेन्सी चर्च। हजुर, हरि चामलिङ।
हरि चामलिङ दाजु, सुरेन खरेल दाजुहरू हुनुहुन्थ्यो होइन, हामी तपाईँहरू सबै अलरेडी हुनुहुन्थ्यो, त्यसबाट हामी पनि जोड्यौँ।
हरि चामलिङ, हजुर। सुरेन खरेल, हजुर, हजुर।
बडो एक प्रकारको रमाइलो सेवा। मैले अहिले पनि आएर नेपालमा भन्छु, डायस्पोरामा अथवा नेपालदेखि बाहिर गएर सेवकाई गर्दै, काम गर्दै, आफ्नो परिवारलाई हेर्दै, रोजगार गर्दै सेवकाई गर्ने, मण्डली स्थापना गर्ने र मण्डलीलाई वृद्धि गर्ने कुराहरूमा मैले अहिले पनि भनिरहेको छु धेरैलाई कि कतारमा जत्रो ठुलो सेवकाई र चर्च छैन।
हजुर। हजुर हजुर हजुर।
मलाई अझै पनि याद आउँछ दाजु, हामीले कमिटीले निर्णय गरेर जेल मिनिस्ट्रीमा जेलमा पर्नेलाई खाना बाँड्ने, टिकटहरू बेला बेलामा दिने होइन।
छैन अरू ठाउँमा, हजुर। हो, खाना बाँडेको कुराहरू या बाँड्ने बेला दिने, हजुर हजुर।
अनि मैले चाहिँ हजुरलाई त्यहाँनिर गइसके पछाडि अब कतारको सेवकाई भन्दा पनि मैले चाहिँ कतारको सेवकाईमा हजुरकोसँग केन्द्रित रहेर केही कुरा गर्न चाहेको।
ज्यू, हजुर।
मैले त्यहाँ तपाईँलाई भेट्न साथ नेपालमा पनि पहिला हरि थापा दाई भने पछाडि पूर्वमा सबैजना डराउने क्या, हरि थापा दाई चाहिँ लास्टै स्ट्रिक्ट हुनुहुन्छ है, एकदम लुगा फाटो टाइट मिलाएर यताउति क्वार चाहिँ हुनुपर्छ, हरि थापा दाले त सिरगुना हानिहाल्नुहुन्छ भन्ने एक प्रकारको त्यो म स्टिल अनुग्रह चर्चमा हुँदा पनि त्यो कुराहरू हामीमा आउँथ्यो क्या।
हजुर, हजुर।
अब लेटाङ प्रश्न चर्च र अनुग्रह चर्च त नजिक होइन, एकदमै त्यो एकदमै बलियो पूर्वमा होइन, अनि त्यस्तो लाग्थ्यो।
एकदम हो, सम्बन्ध राम्रो बलियो त्यो।
जब मैले कतारमा पुगेपछि हजुरलाई भेटाएँ, हजुर आफै पनि त्यहाँनिर एकदमै टाइडी टाक टडक अब क्वारमा होइन, एकदमै राम्रो लाग्थ्यो मलाई।
हजुर।
अनि तपाईँको त्यतिखेरको त्यहाँको सेवकाईमा तपाईँले गर्नुभएको एउटा आराधना को प्रेजेन्ट वर्सिपको सेवकाई गर्नुहुन्थ्यो,
ज्यू। हजुर हजुर।
त्यो देखेर पनि भाइहरूलाई कसरी टाइडी हुनुपर्ने, क्वार टिम कस्तो हुनुपर्छ भन्ने कुराहरू तपाईँले गर्नुहुन्थ्यो। त्यो बारेमा त्यो तपाईँको आराधनामय जीवनशैली र आराधनाको जुन सेवकाई छ, एउटा चाहिँ जीवनशैली र एउटा चाहिँ आराधना, यो बारेमा अलिकति भन्नुहोस् न।
हजुर हजुर हजुर। ज्यू।
त्यो कारणले गर्दाखेरि मण्डलीको ग्रोथ क्या त?
हजुर। अब मेरो विचारमा चाहिँ सङ्गीत चाहिँ एउटा विश्वको प्राण हो भनेर संसारमा हेर्छौँ होइन।
हजुर हजुर।
अनि हामी इसाई जीवनको सङ्गीत चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हो। सङ्गीत चाहिँ परमेश्वर स्वर्गमा सृष्टि गर्नुभएको हो। अनि सङ्गीत चाहिँ परमप्रभु परमेश्वरलाई पनि मनपर्छ, त्यही भएर हामीलाई आराधक भन्छन् भनेर। त्यसले मलाई जब मेरो इसाई जीवनको सुरुवात भयो होइन, मैले लगभग 2035-36तिर मैले प्रभु येशू ख्रीष्टलाई साँचो प्रभु र मुक्तिदाता भनेको विश्वास गरेँ। र जब चर्चमा आदरणीय पास्टर रेभरेन्ड दिलीप थापा, हाबिल थापा, हाम्रो निर्मल दाईहरू हुनुहुन्थ्यो, उहाँद्वारा म सङ्गीतमा अलिकति प्रभावित भएँ। यता सेकुलर क्षेत्रमा हेर्दाखेरि पनि संसारमा पनि यो पार्टीको कतिवटा प्रोग्रामहरू म हिँड्ने गर्थेँ, गाउने बजाउने कामहरू गर्थेँ। त्यो पञ्चायती कालमा थियो। हामी धेरैचोटि चाहिँ गिटार बोकेर जाँदाखेरि पुलिसले मलाई झन्डै पक्रेको पनि अवस्था छ त्यो समयमा। त्यस दिनदेखि मेरो सङ्गीतको सुरुवात भयो। अनि प्रभुले मलाई एउटा वरदान पनि दिनुभएको रहेछ। अनि मैले धेरैवटा गीतहरू बनाउनु काम पाएँ। अनि म चाहिँ इन्सपायर भएको कारण चाहिँ, म प्रभावित भएको कारण चाहिँ मण्डलीबाट नै, प्रशंसा मण्डलीबाट नै सुरुवात भयो। हाम्रो हाबिल थापाहरू, निर्मल थापाहरू, इभन हाम्रो रेभरेन्ड दिलीप थापा पनि हार्मोनियम बजाएर गीत गाउनुहुन्थ्यो। अनि म चाहिँ यहाँ आएर हेर्थेँ।
ए हजुर।
अनि एक प्रकारको मलाई चाहिँ त्यो कुराहरू छोयो। अनि म पनि यस्तोसम्म इन्ट्रेस्टेड म यतिसम्म भएँ कि अब गिटार किन्नु त पैसै नहुने, गिटार किन्न नसकिने अवस्था। त्यो गिटार बनाउने योजना गरेर हामी तिनजना मिलेर एउटा काठको गिटार पनि बनायौँ। सुन्नुहोस् है, तिनजना मिलेर त्यो काठको गिटार बनायो, जङ्गलमा गएर ठुलो ओदालको रुख ढालियो, त्यस गिटारको सेप निकालेर त्यो समयमा तार कहाँ पाउने, सामान कता पाउने होइन, त्यो प्रकार पनि एकजना छोरा थियो।
ए अँ।
जोगमुनिबाट गिटारको कीहरू ल्याएर त्यो बत्तीको तार हुन्छ त्यसको तार लगाइयो क्या, त्यस्तो तारहरू लगाएर गिटार पनि बनाइयो। त्यो गिटारको वेट चाहिँ लगभग 15 केजी जस्तो गराउनु थियो, एकदम 15 केजी जस्तो वेट, यति इन्ट्रेस्टेड होइन। अनि म गिटार त्यो छैन, त्यो म बाहिर गएपछि त्यो निकालेर फालिदिएछ भाइहरूले होइन, त्यो घर भत्काउँदाखेरि।
त्यसको फोटो छैन अहिले कतै।
अनि यस्तो इन्ट्रेस्टेड है, त्यो गिटारबाट मैले धेरै सिकेँ। अनि त्यहाँबाट हामी गुन्द्रुक र चामल लिएर गिटार सिक्नको लागि सुकुना भन्ने ठाउँमा पनि जान्थ्यौँ हामी त्यस्तो समयमा।
सुकुना
अब त्यतिखेर अब यो पञ्चायती कालमा त पुलिसहरूले अब यो मा के भनेर अब कम जनवादी भनेर पक्रिहाल्दा गाह्रो अवस्था थियो।
जनवादीहरू।
त्यो समयमा त्यहाँको दायरासँग मेरोमा यति साह्रो इन्ट्रेस्टेड, त्यो चामल र गुन्द्रुक लिएर साइकलमा लिएर सुकुनाबाट साइकल सिकेर घरमा फर्काउने आउँ, त्यस्तो इन्ट्रेस्टेड। त्यस्तो हुँदा हुने क्रममा अनि यहाँनिर प्रशंसा चर्चमा एट्याच भएँ। यहाँ पनि धेरै सिक्ने मौकाहरू पाइयो, सङ्गीतको कुरा के जान्ने मौका पाइयो, धेरै राम्रो प्रभुले के कुराहरू आशिषहरू दिनुभयो। त्यसरी गीतहरू बनाउनको अगुवाई गर्नु, गीतहरू बनाउनु मौका पाएँ। अनि म चाहिँ के भन्छु भने अब सङ्गीत चाहिँ एउटा विश्वको प्राण हो। अब सङ्गीत मण्डलीमा चाहिन्छ चाहिन्छ, अनि हामीले अब सङ्गीतलाई चाहिँ पहिलो स्थान दिनुपर्छ भन्ने कुरा म भन्छु होइन। अनि अब त्यसले गर्दाखेरि सङ्गीतलाई हामीले माया गर्नुपर्छ। अनि सङ्गीत हरेक क्षेत्रमा हामीले दिनुभएको दान वरदानबाट मध्ये एउटा सङ्गीत पनि एउटा वरदान हो। प्रभुलाई चाहिँ हामी उच्च स्थानमा राखेर प्रभुलाई महिमा दिनुपर्छ भन्ने चाहिँ म भन्छु होइन।
हो, के त्यो कतारमा त्यतिखेर नै पनि 2000 अब आजभन्दा अब 24-25 वर्ष अगाडि पनि म पुग्दा पनि त्यहाँ एकदम अर्गनाइज थियो क्या।
एकदम। हजुर हजुर जी जी
त्यो गर्नु तपाईँको लागि कति चुनौती थियो नि?
एकदम। अब मलाई चाहिँ कस्तो लाग्छ, जानेको थिएन।
सबैजना जानेको थिएनन् होइन?
अब त्यहाँनिर यस्तो यस्तो समयहरू थियो, हामीसँग समय हुँदा 18-19 घन्टा ड्युटी गर्नुपर्ने, नर्मली 8 घन्टा त नर्मली भएको, 12-13 घन्टा ड्युटी गर्दा आएर, तर इन्ट्रेस्ट के मान्छेहरू अनि एकदमै इच्छा गर्ने। अनि मैले चाहिँ गिटारहरू कतिजना त्यहाँ फेरि जवानहरू त्यो थिएन, देशवीर अहिले पास्टर सेवका गर्दै हुनुहुन्छ त्यहाँनिर, वृद्ध वृद्धहरू हनोक साई भन्नुहुन्थ्यो, एकजना बुढो बुवा हुनुहुन्थ्यो। अनि एकजना हाम्रो धरानकै हुनुहुन्छ फिलिप गजमेर होला, फिलिप सेवा गजमेर, फिलिप सेवा भन्नुहुन्थ्यो अङ्क हो।
सेवा दाइ,
उहाँहरू मेरो स्टुडेन्ट हुनुहुन्थ्यो, यति इन्ट्रेस्टेड है, ड्युटी सिद्धिएर आएर पनि म उहाँलाई राखेर त्यहाँ गिटार हातमा पक्रेर उहाँलाई म सिकाउँथेँ उहाँले क्या त। अनि हाम्रो क्वायर चाहिँ 60-65को बुढो मात्रै हुन्थ्यो क्या त, 60-65 पुगेका बुढोहरू हुन्थ्यो होइन। निकै चुनौती थियो, तर पनि मलाई कहिले पनि मलाई थका लागेन नि त। परमेश्वरको सेवका भएकोले उहाँलाई मेहनत गराएँ, उहाँले सिक्नुभयो, सिक्दै जानुभयो, पछि उहाँहरू गाउन सक्नु हुनुभयो, उहाँलाई सपोर्ट गर्नु। पछिबाट तपाईँहरू जस्तो शक्तिशाली प्रभुको दासहरू सङ्गीतमा शम्भु गुरुङ, रुबेन राई, हेमन्त राई, रुबेन सुनुवार होइन, त्यस्तै गरेर गङ्गा थापा, त्यस्तै गरेर आमोस गजमेरहरू, धेरै बुद्धि राई होइन, धेरै राम्रो राम्रो व्यक्तिहरू पठाउनु भयो प्रभुले त्यहाँनिर।
रुबेन सुनुवार, गङ्गा भाइ आफै नै।
त्यसले गर्दाखेरि अझ सङ्गीत क्षेत्रमा सिक्ने सिकाउन मौका पनि पाइयो। अब म अनुशासनमा त अलिक स्ट्रिक्ट भएकोले अनि म चाहिँ जे कुरा दिन्छु त्यो चाहिँ बेस्ट कुरा प्रभुलाई दिनुपर्छ भन्ने व्यक्ति। त्यसले गर्दाखेरि अलिकता अनुशासन गरेर मैले धेरै कुरा सिकाएँ अनि धेरै भाइहरूले राम्रो सिके पनि होइन। त्यसले गर्दा त्यसरी नै त्यहाँको टिम चाहिँ सुरुमा त 6-7 जना थियो, पछिबाट 2008मा हामीले ठुलो साङ्गीतिक प्रोग्राम गऱ्यौँ त्यहाँनिर दोहा सिनेमा हलमा। त्यतिखेर काठमाडौँबाट GS आलीहरू अनि डम्बर यञ्जनहरू अरू धेरै भाइहरू छ क्या, धेरै गाउन सक्ने शीतकुमार राईहरू हुनुहुन्थ्यो, अनि हाम्रो राजकुमार मगर, हाबिल थापाहरू पछि आउनुभयो, उहाँहरू आउनुभयो होइन, उहाँ धेरै सपोर्ट भयो।
पछि आउनुभएको उहाँहरू झन् धेरै पछि।
त्यसले गर्दाखेरि 45 जना क्वायर टिम थियो त्यतिखेर। अनि हामीले मुस्लिम देश भए तापनि एउटा राम्रो प्रकारले हामीले सङ्गीतिक प्रोग्राम गर्न सक्यौँ। त्यो एउटा ठुलो एउटा सुसमाचार प्रभाव भयो त्यहाँनिर। हजुर त्यस्तो।
तपाईँलाई याद छ याद छैन?
हजुर हजुर
मलाई एउटा कुरा याद छ, जब हामी गङ्गा, रुबेनलाई त याद छ कि छैन, हामीले एउटा लिडरहरूले चाहिँ छुट्टीमा गएर आउने लिडरहरूले एउटा रुल्स राखेको थियौँ, तपाईँलाई म सम्झाउन गराउँछु ल।
हजुर
के राखेको थियो भने कि एउटा गिटार कि केही न केही म्युजिक बाजा चाहिँ लानुपर्ने नि। गिटार त हाम्रो 26वटा भएको थियो त्यहाँ, सबलाई गिटार सिकाउने, यता ड्रम सिकाउने, यता किबोर्ड सिकाउने होइन।
हो हो हजुर अँ अँ
अनि बेलुका बेलुका भएपछि हाम्रो शम्भु गुरुङले चाहिँ बजाउँथ्यो, तबला बजाउँथ्यो, गङ्गाले मुरली बाँसुरी बजाउनुहुन्थ्यो हामी क्याम्पमा होइन, त्यसरी गर्थ्यौँ।
अँ तबला अँ अँ
अनि यस्तो भएको थियो कि हाम्रो त क्वार त यति साह्रो शक्तिशाली क्वार भएको थियो, धेरै पनि भएको थियो। हरेक शुक्रबार सङ्गति हुन्थ्यो, सबैलाई राख्न नसकेर हामीले टिम बनाएको थियौँ, पछिबाट 2-3वटा 3 ग्रुप बनाएको थियौँ, एउटा यो ग्रुप यो पाले एकदमै त्यो प्रकारको शक्तिशाली सेवकाई।
अँ शुक्रबार हजुर टिमबाट 2-3 ग्रुप पनि बना। हजुर
अनि त्यसको एउटा श्रेय चाहिँ मैले दाजुलाई दिन्छु, हामीले देखिरहेको हौँ, किन भन्दाखेरि त्यो एउटा भोक, प्रभुप्रतिको भोक, आराधनाप्रतिको भोक होइन, त्यसले गर्दाखेरि पनि मण्डलीमा मैले अहिले पनि भन्ने गर्छु तपाईँहरू सबैजनालाई कि मण्डलीको आत्मिकी सङ्ख्यात्मक वृद्धि र आत्मिकी वृद्धिको लागि पनि सङ्गीत र आराधनाले, र मैले सङ्गीत भन्ने एकदम भइहाल्छ नि चलिहाल्छ नि भन्ने टाइपको होइन, अनि उहाँ मेरो आजको पाहुना चाहिँ भइहाल्छ नि चलिहाल्छ नि भन्ने खालको व्यक्तिमा पर्दैन, उहाँलाई भइहाल्छ चलिहाल्छ मन पर्दैन, अनि मलाई पनि त्यो मन पर्दैन, भइहाल्छ चलिहाल्छ फर ग्रान्टेड होइन।
हजुर अँ
सो मण्डलीको आत्मिकी र सङ्ख्यात्मक वृद्धिको लागि चाहिँ सङ्गीत र असल सङ्गीत र अभ्याससँगको सङ्गीत बेस्ट कुरा।
बेस्ट कुरा चाहिँ दिनुपर्छ।
भजनसङ्ग्रह 133:3 भन्छ, निपुण साथ बजाएर प्रभुको आराधना गर होइन।
हो आमेन आमेन हजुर।
निपुण साथ बजाउने कुरा चाहिँ भन्ने कुरा त अभ्यास चाहियो नि त, अनुशासन चाहियो, त्यो कुराले गर्दाखेरि पनि।
अब हजुर अनुशासन चाहियो, समर्पण त चाहियो।
अनि अर्को कुरा पनि दाजुलाई सम्झना गराएँ, जब हामी छुट्टीबाट जान्थ्यौँ, अब कतार त मुस्लिम कन्ट्री, सुँगुरको मासु नपाउने,
हजुर भन्न
यो चाहिँ दर्शकहरूलाई यो मजाको लागि है। अनि हामी सबैले बोतलमा सुँगुरको मासु खाएर लान्थ्यौँ, छाला निकालेर।
अनि त्यस पछाडि उहाँ चाहिँ असल सङ्गीत मात्रै होइन कि मण्डलीको असल सेवक मात्रै होइन, उहाँ चाहिँ असल व्यवस्थापक आमा जस्तै पनि हो उहाँ। अनि पकाएर सबलाई दामासही उहाँले भात र तरकारी बाँडेको कसैलाई पनि कम्प्लेन, नो कम्प्लेन, मलाई हड्डी परेछ, मलाई मासु परेछ, त्यसलाई ज्यादा परेछ, थोरै, नो। त्यो चाहिँ एउटा व्यवस्थापनको राम्रो पक्ष हो क्या।
हजुर मजा आउँथ्यो हजुर, मजा आउँथ्यो हजुर।
मैले मजा आउँथ्यो दाजु। अनि हामी त पछिबाट एउटै कम्पनी भएपछि एउटै ठाउँमा हामी सुत्यौँ पनि होइन।
हजुर
र दाजुलाई एउटा सम्झना कतारको सेवकाई, मैले अब कतारको कुरा मात्रै नगरौँ, कतारको कुरा अन्तिम गर्दै जाँदाखेरि कतारको सेवकाईलाई दाजुले सम्झना पर्ने, सम्झना गर्नुपर्ने त्यस्तो सम्झनाको केही दुई चारवटा घटना या कुराहरू जुन कुरा तपाईँलाई याद छ
हजुर हजुर। अब त्यहाँनिर पहिलो कुरो त हजुर त्यहाँनिर घटना भन्नाले अब मेरो
सुनाउनु पर्यो भने, अथवा कुनै मिठो घटना अथवा कुनै होइन हुन्छ नि सुनाउन लायकको, जसले चाहिँ हाम्रो दर्शकहरूलाई एउटा आशिष पनि होस्।
हजुर यस्तो खालको समय थियो। अब जब म त्यहाँनिर कतारमा पुगेँ,
हजुर
हाम्रो अब बसाइ चाहिँ 47मा थियो, भाइले थाहा छैन।
हजुर हजुर।
47मा त बसाइ चर्च थियो 1 नम्बरमा, लगभग गाडीबाट जाँदाखेरि 20 मिनट जति हो। अनि अब साइकलमा हिँड्दाखेरि जाँदाखेरि चाहिँ अब त्यहाँनिर लगभग आधा घन्टा जति 1 घन्टा जति लाग्थ्यो, टाढो निकै टाढोको डिस्टेन्स।
लाग्थ्यो।
तर त्यो यस्तो अब 51 डिग्रीसम्म तातो घाममा, अब हाम्रो गाडी थिएन केही थिएन, हामी घाममा हिँड्दै जान्थ्यौँ। कहिलेकाहीँ बाइबल बोकेर जाँदाखेरि पनि बिचबिच चेक गर्थ्यो, त्यहाँको पुलिसहरू चेक गर्ने गर्थ्यो। बाइबल हेरेपछि एन्जल एन्जल भन्थ्यो, उनीहरू छोडिदिन्थ्यो। त्यस्तो अवस्थामा मलाई एकदम आशिष भएको कुरा चाहिँ कहिलेकाहीँ हामीसँग गाडी हुँदैन थियो, अनि पास्टर हरि चामलिङले ठुलो ड्रम ट्रक चलाउनुहुन्थ्यो क्या त, ठुलो ड्रम ट्रक चलाउनु हुन्थ्यो। त्यहाँ चढ्नको लागि पनि तपाईँहरूले याद हो कति अग्लो हुन्छ त्यो होइन।
हो।
बेला बेला चाहिँ उहाँ आसपाल घोप्टाएर आउनुहुन्थ्यो क्या त, आसपाल घोप्टाएर आउनुहुन्थ्यो। अब मुनि के हुन्छ त, सबै आसपाल आसपाल हुन्थ्यो नि त,
आसपाल भनेको चाहिँ बाहिर त्यो रोड बनाउने अलकत्रा हो है, अलकत्रा, हजुर।
अलकत्र हुन्थ्यो। हामी 47मा रेडी भइराख्दैन, उहाँले चढाउनु हुन्थ्यो। अनि चढेपछि चाहिँ हामी पुरै कहिलेकाहीँ चर्च पुग्दाखेरि चाहिँ एकदमै कालो क्या लुगा पनि आसपाल त्यो पुरै टाँसेर आलकत्र हुन्थ्यो, त्यस्तोमा हामी जान्थ्यौँ क्या त। अनि अर्को कुरो अवश्य नै छ, जस्तै हाम्रो खड्ग थापा, रेभरेन्ड खड्ग थापाहरू हुनुहुन्छ, उहाँले गाडी चलाउनु त यो लेबर उठाउने गाडी, अनि चट्टै अब मान्छे जे भए काम गर्ने हामी वर्कर भए तापनि उहाँले चाहिँ सबैजना उठाउनु हुन्थ्यो।
हजुर।
अनि टक्क टाई सुट टट्ट लगाएर मन्त्री जतिको भएर उहाँले गाडी चलाउनुहुन्थ्यो क्या, चट्ट लिएर जानुहुन्थ्यो अनि पुर्याउनु हुन्थ्यो। अनि अर्को अविस्मरणीय क्षण चाहिँ कहिलेकाहीँ चाहिँ साइकलमा गइन्थ्यो, साइकलमा पङ्क्चर भएपछि साइकलमा डोराउँदै पनि 51 डिग्री घाममा हामी हिँडेर हिँडेर जानु पर्थ्यो क्या, त्यो चाहिँ अविस्मरणीय क्षण थियो।
हो।
अनि त्यहाँको ठाउँहरू त्यस्तो थियो। पछिबाट त क्युएनसिएममा अब प्रभुले प्रशस्त पैसा दिनुभयो। अब 2014मा म फर्किँदाखेरि लगभग हामीले एउटा क्रिसमसको नाम डाटा तयार गर्दा 1250 मान्छे थियो। हामीले 4जनाबाट सुरु गरेका थियौँ र 1250 जति हामीले छोडेर आएका हौँ। त्यो समय चाहिँ प्रभुले हामीलाई प्रशस्त आर्थिक कुराहरू पनि दिनुभयो।
हो।
गाडी 5-5वटा थियो, वर्सिप टिम थियो, सबै कुराहरू थियो, राम्रो थियो। अनि यी कुराहरू चाहिँ प्रभुले हामीलाई आशिष दिनुभयो।
हो नि।
यो कुराहरूमा बेला बेला कल्पना दिन्छु। यो चाहिँ सबै कुरा चाहिँ परमेश्वरमा जुन हामीले लगानी गऱ्यौँ, प्रभुप्रति एउटा समर्पण सेवकाई गऱ्यौँ, विश्वासयोग्यताको कारणले प्रभुले दिनुभयो।
हो। विश्वासयोग्यता। हो।
अहिले पनि त्यहाँनिर सेवकाई राम्रो भइरहेको छ।
हो नि, हो नि, हो नि।
यो चाहिँ तपाईँ हामीले गरेको मेहनत परिश्रम प्रभुले दिनुभएको आशिष जस्तो मलाई लाग्छ।
हो,
यी अविस्मरणीय क्षण।
एकदम एकदमै। मैले एउटा टर्म चलाउँछु क्या यसलाई।
हजुर
हामी चाहिँ रोजगारको लागि गएको हो, तर we are so self supported missionary पनि रहेछौँ क्या त्यहाँ, होइन?
हजुर हो, एकदम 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 हजुर
हामीलाई कसैले पैसा दिएको होइन नि, होइन? पैसा दिन्छु सेवकाई गर, पैसा दिन्छु चर्च जा भनेको होइन।
हजुर
हामीले आफ्नो खानुको लागि र परिवारको लागि हामी आफै काम गर्थ्यौँ र उब्रेको समय अरू मान्छेहरू घुम्नु जाने कहाँ, हामीले त हरेक उब्रेको छुट्टीहरूमा तालिम नै हुन्थ्यो नि, पुरा ट्रेनिङ ट्रेनिङ ट्रेनिङ, सङ्गीतको ट्रेनिङ, के के को ट्रेनिङहरू गर्थ्यौँ।
हजुर तालिम सेमिनार ट्रेनिङ नै हुँदै एकदम एकदम ट्रेनिङ हजुर
अर्को कुरा हजुरलाई अब मलाई कतारको अन्तिम अन्तिम गर्न त्यो यस्तो अविस्मरणीय क्षणहरू अझै पनि छ क्या।
हजुर
मलाई पुराना मान्छे भेट्दाखेरि गफ गर्नु एकदमै मनपर्छ।
हजुर धेरै छ हजुर
अब तपाईँले त बिर्सिनु भयो जस्तो लाग्छ मलाई तपाईँको एउटा गीत तपाईँको होइन, मैले मेरो चर्चमा मैले कति ठाउँमा मेरो आराधनाको मैले जुन स्कुलहरू गराउँदाखेरि ट्रेनिङहरूमा मैले यो कुरा गर्छु क्या।
हजुर हजुर हजुर
तपाईँ एकपल्ट निकै साह्रो बिरामी भएर कहाँनिर हो, सुक मार्केटमा हो कि कहाँ हाम्रो घर हुँदाखेरि होला, तपाईँ बिरामी भएर बस्नु भएको थियो, तपाईँ निराश पनि हुनुभएको थियो।
हजुर हजुर
तर तपाईँले पछिबाट बिरामी भएर अब तङ्ग्रेर तपाईँ काम पनि जानुभयो अनि चर्चमा पनि गएपछि तपाईँले एउटा आशिष बाँड्नु भएको थियो क्या।
हजुर हजुर
I think you might have forgotten, तपाईँले सायद बिर्सिनु भयो होला।
हजुर
तपाईँले के भन्नु भने मलाई प्रभुले बिरामी बनाउनु भएको रहेछ केही सिर्जना गर्नुको लागि, म बसेँ त्यतिकै बसिनँ भनेर तपाईँले एउटा गीत गाउनुभयो।
हजुर अँ, हजुर अँ,
भजन मैले ठ्याक्कै बिर्सेँ, मलाई अस्तिसम्म आउँथ्यो, म अब हिँड्दाखेरि धेरै बिर्सेँ। जहिलेसम्म बाँचिरहनेछु परमप्रभुको महिमा गाउँदै रहनेछु, मेरो जीवन रहुन्जेल परमप्रभुको समथिङ यस्तो होइन।
हजुर हजुर, मा रहनेछु। आमेन। अँ,
यो गीत स्तुति गर्दै होइन, यो गीत तपाईँले बाँड्नु भएको थियो क्या, सम्झना आउँछ?
स्तुति गर्दै रहनु, गाउँदै रहन्छ, गाउँदै रहनु। हजुर अँ, याद आयो अहिले, याद आयो। भजनसङ्ग्रह 34 कतिको 33 जस्तो लाग्छ, 34को 33 कति जस्तो हजुर हजुर अँ, हजुर
दाउदले भन्छ नि त, म जबसम्म मेरो सास रहनेछ, त्यो एउटा मलाई सम्झना आउँछ। अर्को तपाईँलाई मरुभूमिको आवाज सम्झना आउँदैन र भने अनि त्यो बारेमा अलिकति बाँड्नुहोस् न, त्यो एल्बमको त्यो बनावट, त्यो प्रक्रिया होइन, कसरी त्यो सुरुवात भयो, त्यो बारेमा बाँड्नुहोस् त अलिकति।
आउँछ नि त्यहाँनिर। अब हजुर अघि नै मैले भने सङ्गीत चाहिँ एउटा विश्वको प्राण भने चाहिँ इसाईहरूको लागि त महत्त्वपूर्ण पार्ट रहेछ होइन। त्यहाँनिर यस्तो समय प्रभुले दिनुभयो। अब त्यहाँनिर अघि नै मैले भने सबै गाउने बजाउन सबै कुराले प्रभुले एउटा जगको रूपमा लानुभएको रहेछ। अनि त्यहाँनिर त्यतिखेर बजाउने पनि त्यस्तै व्यक्तिहरू जस्तो भाइ हेमन, पास्टर हेमन पनि पुग्नुभयो। उहाँ त भन्दा खतरा ड्रमर हुनुहुन्थ्यो होइन, धेरै ड्रम बजाउने भाइहरू, गाउने हाम्रो रुबेन, एल्डर रुबेन पनि पुग्नुभयो, शम्भु गुरुङ जस्तो व्यक्तिहरू पुग्नुभयो, गङ्गा थापा, त्यस्ता गरिकन अन्य धेरै भाइहरू पुग्नुभयो, आमोस गजमेर होइन, सिम्सोनहरू पनि पुग्नुभयो, धेरै भाइहरू पुग्नुभयो। अनि ल अनि निकालौँ न क्यासेट भन्ने कुरो यसो गफ गफमा अब सायद भाइहरूले नै सुरुवात गर्नुभयो होला, केही त गरौँ न भनेपछि अब दोस्रोचोटि निरज थापाहरू पुग्नुभयो होइन।
त्यो त पछि।
पहिलोचोटि चाहिँ हामीले त्यो अविस्मरणीय क्षणमा एउटा यस्तो प्रकार गरियो। अब त्यहाँ इन्द्र थापा हुनुहुन्छ हाम्रो गोवा पेन्टर, खतरा पेन्टर हुन्थ्यो इन्द्र थापा होइन, एल्डर पुरन्त ल गरौँ।
चर्चको पुरै ब्याकग्राउन्डहरू उहाँहरूले,
पास्टर जीवन थापा, हरि चामलिङ, शरण दाई, उहाँले भन्नु ल गरौँ न, ऐता तामाङ गरौँ न गरौँ भने त्यो तपाईँलाई याद छ 32 नम्बर स्टुडियो बनाएको त्यहाँनिर थाहा छ नि हो, लाइब्रेरीमा हो।
जीवन थापा लाइब्रेरीमै बनाएको जीवन मामा र मैले धेरै खटेको।
जीवनमा त तपाईँ धेरै खट्नुभयो। आमामा त्यो ज्याकहरू पनि कहाँबाट मगाएको थाहा याद छ तपाईँलाई? ज्याकहरू पनि कता न्युट्रिटको ज्याकहरू मगाएर कहाँबाट खोइ कताबाट मगाएर त्यहाँ जोडेको छ हामीले क्या त। यति मेहनत गरेको छ त्यहाँनिर। अब हामीले धेरै मेहनत गऱ्यौँ त्यहाँनिर होइन, रातारात ड्युटी गरेर आयो रात। अब तपाईँहरू त क्याम्पभित्र ड्युटी गर्ने व्यक्तित्वहरू 9-10 बजी ड्युटी आयो, फेरि स्टुडियोतिर लाग्यो। गर्दाखेरि त्यहाँनिर मरुभूमिको आवाज विश्व योन्जन हो, विश्व योन्जन यो भाइहरूलाई सम्झन चाहन्छौँ।
निरञ्जन
त्यो समयमा चाहिँ भयङ्कर राम्रो त्यो गीतद्वारा प्रभुले ठुलो काम गर्नुभयो मरुभूमिको आवाजमा।
हो नि, हो त,
अनि त्यहाँनिर त्यो गीतहरूद्वारा मान्छे धेरै सुसमाचार सुने, आत्मामा एउटा नयाँ कुराहरू अनुभव आशिष पाए होइन।
हो हो हो
त्यो चाहिँ सबै तपाईँ हाम्रो परमेश्वरको अनुग्रहको कारण नै हो।
हो
अनि त्यो क्षण मलाई याद आउँछ। अनि त्यतिखेर हामीले सबैको एउटै मन एउटै विचार भएको कारणले गर्दाखेरि त्यो मरुभूमिको आवाज निकाल्न सफल भयौँ।
हो
त्यसले गीत सङ्गीत तपाईँ हामीले गरेका छौँ, त्यसमा एरेन्जर भाइ गङ्गाले गरेका छ, पास्टर रेकर्ड रमेश हो, रमेशजी हाम्रो आले, रमेश आले हुनुहुन्थ्यो, धेरै साथीहरूले गर्नुभयो होइन।
हो गङ्गाले हो धेरै। रेकर्डिस्टमा हाम्रो रमेश थियो होइन, रमेश आले। हो
त्यसले गर्दाखेरि बहुत राम्रो भयो क्या त। त्यही
तपाईँलाई अर्को सम्झना आउँछ, हामीले एउटा त सङ्गीतको क्षेत्रमा पनि एल्बम पहिलो त्यो निकाल्यौँ, पछिबाट प्रयासहरू भन्ने निस्क्यो होइन।
हजुर प्रयासहरू, मरुभूमि प्रयासहरू
अनि अब साहित्य र लेखको क्षेत्रमा केही गर्ने भनेर केही याद आउँछ कि आउँदैन? के आउँछ?
हो, त्यो शिरढुङ्गा होइन हो। यो सायद भाइ हेमन, पास्टर हेमन भाइकै ऊबाट गरे जस्तो लाग्छ।
होइन, सुरुमा चाहिँ दौलत दाईहरूले लेखेर गर्नुभएको, उहाँहरू जानुभयो, म आएँ, उहाँले लेखेरै हातले लेखेरै गर्नुहुन्थ्यो नि त।
तपाईँ कसो? हजुर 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 अँ
मिस्टर किमको कम्पनीमा B3 A3 ठुलो ए नै जाने खालको फोटोकपी मेसिन थियो, हामी त्यहाँ गर्थ्यौँ।
पेपर फोटो मेसिन थियो,
शरण दाई डिजाइनर गर्नुहुन्थ्यो, मैले चाहिँ तपाईँको एडिट गरेर हामीले राम्रो गर्थ्यौँ त्यो पनि।
डिजाइनर हो, एडिट गर्नुभयो धेरै राम्रो त्यहाँ।
अनि त्यो लेखले पनि विश्वासीहरूलाई आत्मिक रूपले बढ्नुको लागि धेरै नै।
ज्यू ज्यू एकदम धेरै ठुलो। हामी त्यो दोहा माथि गएर होइन कर्नेस एरियामा गएर बाँड्थ्यौँ नि हामी।
हजुर हजुर, हो नि हो नि,
त्यसले गर्दाखेरि धेरै व्यक्तिहरू सुसमाचारमा आए, मण्डली खोज्दा आए, धेरै नयाँ जीवन पाए।
हो हो। सो यहाँनिर मैले एउटा जोड्न चाहेको दर्शकवृन्दहरू के छ भने, हामी जहाँ गए तापनि हामी चाहे कमाउनुको लागि जाउँ, पावलले भन्छ सुसमाचारको खातिर म सबैको लागि सबै बनिदिएँ भने जस्तै, यसको मतलब जड्या बने भनेको होइन, तर पनि परिस्थिति अनुसार म आफूलाई ढालेँ भन्नु खोजेको।
हजुर
सो हामी कमाउनुको लागि गयौँ, तर जहाँ गए तापनि म ख्रिस्टमा को हुँ र मेरो परमेश्वरले उहाँको राज्यमा नखानु नकमाउनु भनेको छैन, तर कमाउनु खाँदा खाँदै पनि उहाँको राज्यको लागि चाहिँ मैले के दिँदैछु त नि, मण्डलीको लागि के दिँदैछु नि भन्ने प्रकारले हामीलाई जुन एउटा बोझ दिनुभयो हरिदाई जस्तो मान्छेहरू, अहिले चाहिँ उहाँसँगै म कुरा गरिरहेको कारणले गर्दाखेरि अरू थुप्रै व्यक्तिहरूको हामीले नाम कतिजनाको अझै पनि छुट्याइरहेका छौँ, तर सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा, आत्मिक क्षेत्रमा, सुसमाचारको क्षेत्रमा, चेला निर्माणको क्षेत्रमा, तालिमको क्षेत्रहरूमा, आराधना र सङ्गीतको क्षेत्रहरूमा यति राम्रो कामहरू चाहिँ आजभन्दा 25, 26, 30 वर्ष अगाडिदेखि नै कतारमा भएको।
आमेन आमेन।
त्यही भएर नि म ठोकुवा, म त दुबई पनि बसेँ, म अरू कतिवटा मुस्लिम कन्ट्रीहरूमा म कामको सिलसिलामा जानु पऱ्यो, मिस्टर किमकै कामको सिलसिलामा। पछिबाट त म अलिक ठुलो म्यानेजर पनि भएँ। अनि त्यो जाँदै गर्दाखेरि चाहिँ मैले सबैभन्दा ठुलो र शक्तिशाली देखेको चाहिँ कतार थियो। त्यसबाट सेकेन्डमा दुबई हो मैले, अनि बहराइनहरू आउँछ।
हजुर, कतार, हजुर,
एनिवे, यो एकदमै मिठो सम्झनाहरू आज हामी बोकेर नेपालमा छौँ होइन।
जी हजुर, हजुर,
अहिले हजुर लेटाङ प्रशंसा चर्चको पास्टर सेवकाईमा हुनुहुन्छ, हजुरको अब भाइहरू काठमाडौँतिर, म आफ्नै सेवाको क्षेत्रमा छु र अहिले हामी मिडियाको सेवाको क्षेत्रमा छौँ भने अब म कतारबाट अलिकति नेपालमा ल्याउन चाहेँ। हजुर नेपाल फर्किनु भएको 2014मा
2014मा अप्रिल। हजुर,
फर्किनु पर्ने कारण के त्यस्तो थियो त्यसको अलिकति?
विशेष गरिकन अब एउटा मेरो जिउँदो गवाई छ, यो मैले भन्नै पर्छ।
हजुर हजुर हजुर।
कतारबाट नेपाल फर्किनु कारण चाहिँ मेरो ब्रेन हेमरेज भयो।
ए कतारमै?
जसरी म कतारमा एक दिनको कुरो, म बिहान 5 to 5 duty थियो, 5 बजीदेखि 5 बजे ड्युटी थियो।
हजुर।
म अफिसमा गएर 5 बजी ड्युटी फर्केर बेडमा हुँदाखेरि अनि मलाई अचानक प्रेसरले हान्यो। प्रेसरले हानेपछि म अस्वस्थ भएँ एकदमै, मेरो ब्रेन सबै नै ड्यामेज, पुरै नै हेमरेज गर्दाखेरि मेरो बोली थिएन, 17 दिन थियो मेरो बोली थिएन।
ए अँ
मेरो लेफ्ट साइड चाहिँ मलाई सबै कुरा नै गुमाएको बोलीको।
ए
त्यहाँको डक्टरले उपचार गर्न त्यहाँको हाम्रो आदरणीय पास्टर हाबिल, हाम्रो अरू विश्वासीजनहरूले मलाई धेरै स्याहार्नु भयो, डक्टरकोमा पुर्याउनु भयो। अनि अब त बाँच्दैनस् त, अब धेरै गाह्रो छ, अल्लाहलाई प्रार्थना गर भनेर भन्यो है त। अनि गरेपछि त्यहाँनिर मैले लगभग 2 महिना पुगेपछि यहाँ उपचार क्रम सुरु भयो। अनि मैले चाहिँ म के भन्छु भने मैले स्वर्गमा पाउने इनाम चाहिँ मैले प्रेमको इनाम चाहिँ मैले पृथ्वीमा पाएँ, यो कुरो। अनि मानिसहरूबाट, त्यहाँ कतारको व्यक्तित्वहरूबाट।
मानिसहरूबाट।
अनि साँच्चै नै यस्तो म अवस्थामा थियो, मेरो बोली थिएन, म हिँड्न सक्दिनँ थिएँ। अनि मेरो मण्डलीको त्यहाँ क्युएनसी मण्डलीको भाइहरू, हाम्रो डमर यन्जन, म सम्झन चाहन्छु हाम्रो शङ्कर गुरुङ, अन्य धेरै भाइहरू, सामेल सरदारहरू, अनि धेरै मण्डलीको अगुवाज्यूहरू, हरेकले मलाई चाहिँ खाने, दारी काट्ने, नुहाइदिने, सब पुरा परिवारले गर्ने काम कर्तव्य चाहिँ त्यहाँ गरिदिनु भयो। त्यो चाहिँ मैले प्रभुप्रति गरेको परिश्रम व्यर्थ भएन। अनि उहाँहरूको स्याहार सम्भार र परमेश्वरको अनुग्रह सबैभन्दा कतारमा त्यहाँ बिमारीहरूमध्ये सबैभन्दा छिटो हेमरेज भएको मान्छे अब रिकभर नहुने भनेर डक्टर भनिसकेको मान्छे, सबैको प्रार्थना, नेपालमा पनि उपवास 40 दिन उपवास चलिरहेको थियो, परिवारको प्रार्थना, सबै आफन्तजनहरूको प्रार्थना, विश्वासी हरेक भक्तजनको प्रार्थना गर्दा म सबैभन्दा छिटो निको हुने व्यक्तिमध्ये म 2 महिना म रिकभर भएँ।
वाह।
अनि एउटा रहस्यमय कुरा चाहिँ म भन्न चाहन्छु है त।
ओके।
अनि हाम्रो परमेश्वर जिउँदो र शक्तिशाली हुनुहुन्छ, विश्वास गर्नको लागि सबै कुरा सम्भव छ, मर्कुस 9:23 भन्छ होइन र। अनि म त्यो अवस्थामा चाहिँ आज कुनै पनि व्यक्तिले हस्पिटलमा गएर पैसा पाएको छ र भाइ, पास्टर भाइ, पाएको छैन। तर कतारको हमद हस्पिटलमा मैले 450 रियल पैसा पाएको छु। यो अचम्मको कुरा होइन, प्रभुलाई धन्यवाद होस्। किन भन्दाखेरि म जब 2 महिना 10 दिन पछाडि म निको भएँ। अनि 2 महिना 10 दिन मलाई विशेष गर्ने त्यहाँको विश्वासीहरूले चाहिँ मैले अघि भने दारी काटिदिने, खाना खुवाइदिने, हरेक साँझ हरेक दिनमा मान्छेहरू 10 जना 15 जना बसेर रातमा बसेर मलाई प्रार्थना गरिदिन्छ, हरेक कुरा सहायता गर्थे, जसको उत्साहको कारण मैले जीवन पाएँ। अनि यो चाहिँ त्यहाँको मान्छेले भन्थ्यो, के हो तँ हरि मन्त्री होस् भने भन्थ्यो क्या, के हो यो त मन्त्री हो कि के हो भन्थ्यो क्या। अनि म इसाई हुँ म भन्ने भन्थेँ, म चाहिँ ख्रिस्टको मन्त्री नै हो भनेर भन्थेँ क्या त्यहाँ भन्ने गर्दा। अनि त्यसो गर्दाखेरि सबैभन्दा छिटो म रिकभर भएको क्या त, प्रार्थना, हरेकको प्रार्थना परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि। अनि मैले ल तँ छिटो निको भइस्, तँलाई बक्सिस, यो फ्रुटहरू खानको बक्सिस भने हमद हस्पिटल मलाई 450 रियल पैसा दिएर बिदाई गरेर। सुन्नुहोस् है, एउटा ठुलो गवाई छ यो चाहिँ सबै परमप्रभु परमेश्वर येशू प्रभुको अनुग्रह कारण हो। त्यसले गर्दा यो एउटा मलाई अविस्मरणीय क्षण छ हजुर। अनि त्यस्तो धेरै कुराहरू छ। अनि म नेपाल आएँ 2014मा म, अनि त उसले भन्यो तँ तुरन्त घर जा, नेपाल जा, तेरो केयरिङ पुग्छ, नेपाल जा भनेपछि म नेपाल आएर प्रार्थना गरेँ। अनि म नेपाल 85-86 केजीको मान्छे, म नेपाल आउँदाखेरि लगभग 32 केजी मात्रै आइपुगेँ, बिमारी 32 केजी मात्रै थिएँ। अनि मेरो परिवारले पनि मलाई छुनु डराउनु हुन्थ्यो। मेरो आदरणीय गुरुबा दिलीप थापा र मेरो श्रीमती मेरो छोरी गएको थियो लिनको लागि, मदेखि डराएर परपरै भएको, त्यस्तो भएको, त्यस्तो विक भएर आएको थिएँ।
त परमेश्वरको अनुग्रह सबैको प्रार्थनाको कारणले गर्दाखेरि यहाँ आएर पनि प्रभुप्रति विश्वास गरेँ, उहाँ निको पार्नुहुन्छ भने परमेश्वर निरन्तर सेवकामा म हिँडिरहँदाखेरि प्रभुले मलाई अहिले यो अवस्थामा ल्याउनु भएको छ। प्रभुलाई धन्यवाद होस्। अनि यो एउटा मेरो अविस्मरणीय क्षण छ। हजुर।
अब त्यस पछाडि चाहिँ यहाँ चर्चसँग कसरी तपाईँको सेवकाईमा कसरी लगाव भयो त? अहिले त करिब करिब 10-11 वर्षै भइसक्यो नि, होइन?
भइसक्यो। अहिले चाहिँ म विशेष गरिकन म अहिले मण्डलीमा रहेर विशेष हामी सिनियर पास्टरहरूलाई सघाउने कामहरू गरिरहेको छु। अनि म आफ्नो दान वरदानलाई पनि सहायता गरी म्युजिक डिपार्टमेन्टमा पनि काम गरिरहेको छु, प्रोग्राम डिपार्टमेन्टमा काम गरिरहेको छु। र मैले जे सक्छु अनि मलाई चाहिँ प्रभुले नयाँ जीवन दिनुभएको छ नि त।
ए
अनि यो जीवनबाट प्रभुको महिमा होस् भनेर म अब प्रभुको निम्ति नै आधार अब समर्पण गर्छु भनेर म फर्किसकेको छु। अहिले चाहिँ म मण्डलीमा रहेर मण्डलीको हरेक एक्टिभिटी र हरेक कुरामा म सहायता पुर्याइरहेको छु। हजुर
अब तपाईँ त अघि वरदानको कुरा ठ्याक्कै अहिले गरिहाल्नुभयो, मलाई सोध्नु पनि मन पऱ्यो कि अब एउटा अब हामी पुरानो अलिकति अलिकति साह्रै पुरानो त होइन हामी, तर पनि हाम्रो लेभलको जेनेरेसनलाई चाहिँ थाहा छ क्या, मेरो हृदयको क्रन्दनलाई बुझ्ने प्रभु, मेरो हृदयको व्यथालाई, होइन?
हजुर हजुर
यो गीतहरू कसरी जन्म्यो दाजु?
हजुर। यो अब त्यस्तै अवस्थामा थियो कतारमा। अब एकतिर कामले पेलिएको जीवन, आर्थिक अवस्थाले पेलिएको कारण, अनि म दिनमा सुरु सुरुमा जाँदाखेरि म अब कलेज पढ्दै गर्दा गएको हो होइन, भाइलाई पनि थाहा छ, तपाईँलाई पनि। कलेज पढ्दाखेरि गर्दाखेरि धरानबाट म बहुमुखी क्याम्पस पढ्दाखेरि म त्यो एक्जाम दिएर म गएको, भिसा आयो भने हिँडिगएको। अनि यति साह्रो कष्ट, बिहानको खाना 3-4 बजी 5 बजीतिर खाना नपाउँछ, यति गाह्रो थियो है। अब त्यो कुरै नगर्नु भाइलाई पनि थाहा छ त्यहाँको अवस्था, खाडी मुलुकमा होइन कति दुःख छ भने त काम गर्ने मान्छेलाई मात्रै थाहा छ, दुःख थियो। अनि म दिनमा काम गर्ने ठाउँमा गएर कुनामा गएर 3 चोटि प्रार्थना गर्थेँ। अनि जब म प्रार्थना गर्थेँ अनि 2 महिना कट्यो, 3 महिना कट्यो, 5 महिना कटेपछि बिस्तारै त्यहाँको हावापानीसँग जुझ्दै गएँ, सेवकाई पनि भेटियो। अनि 3 चोटि प्रार्थना गर्दाखेरि प्रभुले हाम्रो क्रन्दन सुन्नुहुने चाहिँ हाम्रो हृदयको दुःख कष्ट वेदनालाई समस्यालाई बुझ्नु चाहिँ प्रभु मात्र हुनुहुन्छ भन्ने कुरा मैले महसुस गरेँ। त्यो समयमा चाहिँ त्यो गीत जन्मिएको हो, प्रभु मलाई दिनुभएको प्रार्थना सहित त्यो गीत दिनुभएको। अनि यो गीतलाई चाहिँ हाम्रो एल्डर भाइ रुबेन सुनवारजीले गाउनुभएको छ होइन क्या, म हजुर मरिको आवाजमा गाउनुभएको छ।
मरुभूमिको आवाजमा होइन?
त्यो गीत चाहिँ त्यसरी जन्मिएको हो। हजुर
किन सङ्गीत र शब्दहरू चाहिँ त्यसै अहिले त सजिलोले एउटा रेस्टुरेन्टमा कफी मेसो गर्दै टोक्दै लेख्छ,
हजुर। त्यो चाहिँ प्रार्थनाद्वारा जन्मे, कुना कुनामा दुःख कष्टको बिचमा पेलिएर जन्मे गीत।
यो चाहिँ प्रार्थनाद्वारा जन्म्यो। हो। अनि त्यो गीत चाहिँ त्यस्तै व्यक्तिहरूको लागि चाहिँ एकदमै रिलेटेबल हुन्छ होइन?
हजुर हजुर
तपाईँलाई अब यो अब हाम्रो बातचितको अलिक लास्ट लास्टमा आउँदै गर्दाखेरि तपाईँको हृदयमा नजिक रहेको एकदमै तपाईँलाई हुन्छ नि प्रभुमा नजिक लाने यो गीत चाहिँ मेरो हृदयको हो भन्ने जस्तो के सम्झना आउँछ कुनै गीत त्यस्तो दाजु?
ज्यू हजुर। अब गीतहरू त धेरै छन् होइन। अब जस्तै त्यो भजन सङ्ग्रह 121 गीत एउटा मैले बनाएको थिएँ, एउटा छोटो पार्ट छ होइन।
हजुर।
त्यो गीत जब म कतारमा बिमारी हुनुभन्दा प्रेसरले हान्नुभन्दा अगाडि चाहिँ मैले त्यो गीत छोटो बनाएको मात्रै थिएँ।
ए
त्यो येशू मेरो गोठालो हुनु मलाई केही कुराको घटी हुँदैन भन्ने गीत, त्यो गीत चाहिँ मलाई रेकर्डेड छैन, त्यो मैले बनाएको थिएँ।
ए रेकर्डेड छ दाजु त्यो?
एकचोटि मैले गाएको थिएँ, एउटा बेबिलोन भाइले अलिकति रेकर्ड चाहिँ गराएर छ।
ए
त्यो गीत चाहिँ मैले यति त्यो बिमार भएर उठ्दाखेरि चाहिँ मैले त्यो ठ्याक्कै गीत गाएको थिएँ कि।
ए
त्यो बिमारी पछाडि चाहिँ अब मैले गाउन बजाउन सक्दिनँ अहिले होइन।
ए हजुर।
अनि यो हातले गिटारहरू पनि त्यति बजाउँदैन, बोलीसम्म चाहिँ फुट्यो।
ओहो,
अहिले पनि गाउँदाखेरि मेरो यो घाँटी एकदमै बस्छ बस्छ अनि चिरिन्छ क्या त, अनि त्यो नोटहरू त्यति आउँदैन, बोल्न चाहिँ सक्छ, बोल्यो पनि बेला बेला बोल्दा धेरै बोल्दाखेरि गाह्रो हुन्छ मलाई।
बस्छ है। ए
त्यसले गर्दा येशू मेरो गोठाला हुन्, मलाई केही कुराको खाँचो हुँदैन भन्ने गीत चाहिँ मैले बनाएको थिएँ त्यति।
ए अनि दाजुको अब यो कुरा गर्दै जाँदाखेरि अलिकति बाल्यावस्था र जन्म थाँत थलोको कुरा गरौँ न दाजु, कहाँ कहाँ हो खास तपाईँको
हजुर ज्यू ज्यू हजुर। अब मेरो आफन्तहरू चाहिँ मुडेबास, धनकुटा मुडेबासमा रहेछ, माथि पहाडमा होइन, माथि मुडेबास बुवाहरू बाजेहरू छ, उहाँबाट आउनु झर्नु भएको छ।
भन्नाले तपाईँको पुर्खाहरू?
म चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 2 मा पर्छ अहिले फडानी, पहिले चाहिँ 7 नम्बर थियो।
हजुर हजुर हजुर।
मेरो बाल्यकाल जन्म चाहिँ त्यहीँ भएको हो, त्यहाँ जन्म भयो, अब बाल्यकाल त्यहीँ बित्यो।
ए
पछिबाट म अब स्कुल लेभल सुरु हुँदै गर्दाखेरि अहिले नास्तिक पनि भएँ, ईश्वरै छैन यस्तो कुराहरू। अनि त्यस पछाडि जनवादी गीत हिँड्नेमा चाहिँ खतरा त्यस्तो भइयो होइन, ए के भन्नु, अब साइन्समाथि विश्वास गर्ने व्यक्ति भएँ, परमेश्वर छँदै छैन भन्ने कुरा विश्वास गर्ने मान्छे भएँ।
यो जनवादी गीत गाउँदै हिँडेपछि होइन?
पछिबाट मेरो परिवारमा यस्तो कुरोहरू आयो, मेरो बुवा अचानक बिमार हुनुहुने, त्यो पनि ब्लिडिङ हुने क्या बुवाको, ब्लिडिङ हुने, घर आमा बिमारी हुने, हाम्रो प्रशस्त रुपियाँ सम्बन्धी भएको हो मान्छे हो हामी, त्यहाँको खानदानी व्यक्तिहरू। तर यो संसारको रीतिरिवाज, संस्कार, पूजा आजाले गर्दा हामी जिरो लेभलमा पुगेको मान्छे हो, अनि धेरै जिरो लेभलमा पुगेको मान्छे। त्यसो यहाँ हाम्रो आदरणीय पास्टर बाबु हुनुहुन्थ्यो दिलीप थापा, हाम्रो हाबिल थापाले सुसमाचार सुनाउनुहुन्थ्यो, जानुहुन्थ्यो। आरबी राई हुनुहुन्थ्यो, उहाँ जानुहुन्थ्यो। अनि म त अब नास्तिक मान्छे होइन। पछिबाट उहाँले प्रार्थनाहरू गरिदिनु भयो बिस्तारै बिस्तारै। अनि म मेरो अलिकता पुस्तकहरू दिनु त पुस्तक पढ्न थालेँ, रुचि बढ्दै गयो। रुचि बढ्दै गएपछि धेरै कुराहरूमा अनुभव गर्न परमेश्वर चाहिँ हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाएँ क्या। विशेष गरी यूहन्ना 6:14 बाटो सत्य र जीवन चाहिँ मै हुँ। आज संसार 14:6, बाटो 14 यूहन्ना 14:6 बाटो सत्य र जीवन चाहिँ मै हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा पाएँ।
14को 6।
संसारको भगवान् त्यो कुरा भनेको छैन, पाउँदैनौँ। त्यो कुरा मलाई यस्तो झट्का हान्यो। त्यसले बाइबल स्टडी गर्दाखेरि धेरै कुरा सत्यता कुराहरू पाएँ। अनि मैले लगभग 2036-37तिर चाहिँ मैले प्रभुले येशू ख्रीष्टले विश्वास गरेँ क्या, म प्रभुको मुक्तिदाता पनि। त्यस पछाडि चाहिँ मेरो जीवन परिवर्तन कुराहरू आयो। साँचो परमेश्वर चाहिँ येशू ख्रीष्ट नै हुनु रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाउँदा। त्यस पछाडि अनि बुवा आमा पर्यन्त अनि पहिलो म होइन बोजू हुनुहुन्थ्यो।
भनेपछि परिवारमा पहिला तपाईँ हो? ए बोजू।
अनि बोजूले विश्वास गर्नुभयो। त्यसो जब हामीले विश्वास गर्छ आमा बाबा सबै निको हुनुभयो, स्वच्छ एकदम स्वस्थ बन्नुभयो।
ए ए
अनि हामीले सबै कुरा स्वतन्त्र भयौँ। त्यस पछाडि त्यो गाउँको मान्छेलाई धेरै हाम्रो सतावट दिन थाले, दुःख दिए, जाँडहरू ल्याएर घोप्ट्याइदिनु, घरमा पिसाबहरू गरिदिने, आगो लगाइदिने काण्डहरू भयो। तर हामी प्रभुमा स्थिर रह्यौँ। अनि हामी चारजना दाजुभाइ प्रभुमा बलियो भयौँ। त्यो जो व्यक्तिलाई हामी इन्कार गऱ्यौँ उनीहरू चाहिँ यस्तो कष्टमा परेर मरे बिते। तर अहिले चाहिँ त्यो ठाउँमा जहाँ विरोध गरेर अहिले त्यो मानिस विश्वास गरेर त्यो ठाउँमा चाहिँ मण्डली स्थापना भएको छ, प्रभुको काम र भइरहेको छ। हजुर, यो चाहिँ खुसीको कुरो छ।
ए भनेपछि अहिले चाहिँ त्यहाँबाट तपाईँहरू यता आउनुहुन्छ, पूर्ण रूपले नै मण्डलीको आफ्नै वरदानमा सेवकाई गर्नुहुन्छ।
प्रभुलाई धन्यवाद होस्। हजुर, हो, जी जी, हजुर,
अब मैले अन्तिम अन्तिममै जाँदै गर्दाखेरि अब हजुरको यहाँको मण्डलीको पास्टरीय विशेष जिम्मेवारी, अब थुप्रै पास्टर लिडरहरू हुनुहुन्छ, हजुरको चाहिँ लेटाङ प्रश्न चर्च मण्डलीमा विशेष जिम्मेवारीहरू के के छन् होइन?
हजुर, ज्यू, हजुर,
र पहिला त्यो बताइदिनुहोस् न हजुरको रोलहरूको बारेमा।
हुन्छ। अहिले चाहिँ अब म विशेष गरिकन मण्डलीमा हाम्रो सिनियर पास्टरहरूलाई सघाइरहेको छु, पास्टर सेवकाई गरिरहेको छु। हाम्रो आदरणीय गुरुबा वरिष्ठ पास्टरहरू दुईजना रेभरेन्डहरू, पास्टर दिलीप थापा, बीबी कार्कीजी हुनुहुन्छ।
हजुर हजुर
त्यस पछाडि हामी तिनजना दोस्रो लेभलको पास्टरहरू छौँ, पास्टर हाबिल थापा, म छु, मेसबहादुर गजमेर हुनुहुन्छ। अनि मेरो वरदान चाहिँ विशेष गरिकन पहिलेदेखि नै प्रभुले चलाउनु भएको एउटा सङ्गीत चाहिँ एउटा प्रभुले दिनुभएको एउटा गिफ्ट हो होइन। मैले धेरै कुरा त प्रभुको महिमा गरेँ सङ्गीतद्वारा नै। अनि पूर्व नेपालदेखि पश्चिम महाकालीसम्म सङ्गीतद्वारा सुसमाचार सुनाउन मौकाहरू पनि पाइयो। धेरै कामहरू गर्ने मौका प्रभुले एउटा मुभ रहेछ, एउटा समय रहेछ। कतारमा गएर पनि एउटा सेवकाई गर्ने मौका प्रभु दिनुभयो होइन, पठाउनु भयो, कामहरू भइरहेको छ। अनि त्यसले गर्दा म चाहिँ अहिले स्थानीय मण्डलीमा सङ्गीत क्वायर टिमलाई पनि सहायता गरिरहेको छु। मण्डलीको कतिवटा म्यानेजमेन्ट पक्षमा जस्तै प्रोग्राम डिपार्टमेन्टहरू काम गरिरहेको छु। अनि आवश्यक परेको खण्डमा मण्डलीको विभिन्न धार्मिक क्षेत्रमा पनि काम गरिरहेको छु। त्यसरी कामहरू गरिरहेको छु। हजुर
अब हजुरको अन्तिममा चाहिँ जाँदा जाँदै तपाईँलाई आफ्नो हृदयमा लागेको एउटा सपना हुन्छ नि त, म अब जति गरे गरेँ अब चाहिँ यस्तो गर्न चाहन्छु, सङ्गीतको क्षेत्र होस् या सेवकाईको क्षेत्र होस्, मैले चाहेको यो हो, यो गर्नु पाएदेखि चाहिँ प्रभुको अझै महिमा हुने थियो, प्रभुको मण्डली अझै वृद्धि हुने थियो भन्ने त्यस्तो कुनै सपना हुन्छ नि?
हजुर हजुर
मान्छेको एउटा हृदयको सपना हुन्छ क्या, चाहे त्यो अहिले पुरा होस् नहोस् थाहा छैन, बट तपाईँको एउटा सपना क्या केही छ त्यस्तो?
हजुर हजुर हजुर। अब मेरो चाहिँ विशेष सङ्गीत सम्बन्धी एकदमै इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि नेपालको मण्डलीमा सङ्गीतको माहौल अलिकता सुस्त भएर गएको अवस्था छ। साँचो आराधकहरू जन्मिनु परेको छ। अहिले एउटा मण्डलीमा त्यो गीतको कतिवटा भाकाहरू पनि एउटा मण्डली बेग्लै गाउँछन्, अर्को मण्डली बेग्लै गाउँछन् होइन। मलाई चाहिँ के लाग्छ भने नेपाल अधिराज्यभरि नै एउटा राम्रो सङ्गीतको पक्षद्वारा आदर टिमहरू बनेर प्रभुको महिमा गर्न सकौँ सबैजना मिलेर। अनि अघि नै सुरुमा हाम्रो सङ्गीत एउटा विश्वको प्राण हो होइन। त्यसले गर्दा आराधक एउटा सङ्गीत, त्यसले गर्दा क्रिस्चियन सङ्गीतद्वारा पनि प्रभुको चाहिँ ठुलो महिमा हुनुपर्छ र हरेक मण्डलीमा सङ्गीत एउटा वर्सिप टिमहरू, वर्सिप लिडर्सहरू जन्मिनुपर्छ। अब यी सङ्गीतद्वारा पनि प्रभुको ठुलो महिमा हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिलेको पुस्तासम्म अब विगतको पुस्ताहरूदेखि हेर्दाखेरि नेपालको मण्डलीमा सङ्गीतलाई त्यति मान्यता दिइरहेको अवस्था छैन। कुनै पनि मण्डलीमा त्यति सङ्गीतलाई जुन कुरो चाहिँ हामीलाई जन्म मृत्युसम्म हामी चाहिन्छ, तर सङ्गीतलाई त अलिकता त्यति प्राथमिकता दिएको पाउँदैनौँ। त्यसले हरेक मण्डलीले वर्सिप टिम र लिडर्सहरू खडा गर्नुपर्छ। सङ्गीतको लागि विशेष पहिलो स्थान दिनुपर्छ र ताकि त्यो सङ्गीतको क्षेत्रबाट चाहिँ प्रभुको ठुलो महिमा भएको होस् भन्ने मेरो इच्छा छ। र यो मण्डलीमा पनि एउटा वर्सिप टिम चाहिँ राम्रो वर्सिप टिम हुनुपर्छ, ताकि त्यो टिमले चाहिँ आराधना मात्रै होइन, हरेक क्षेत्रमा, सुसमाचार क्षेत्र हरेक क्षेत्रमा चाहिँ एउटा सङ्गीतको क्षेत्रबाट काम गर्न सकोस् भन्ने मेरो चाहना छ।
ओके, जाँदा जाँदै केही भन्नु चाहना राख्नुहुन्छ केही?
ठिकै छ, धन्यवाद। विशेष गरिकन हाम्रो पास्टर भाइ हेमन भाइ रुबेनलाई, एल्डर रुबेनलाई, हाम्रो सानो बहिनी हाम्रो टिनालाई म धन्यवाद दिन चाहन्छु। यसरी बहुमूल्य समय लिएर मेरो माझमा आउनुभयो, मण्डली माझमा आउनुभयो। विशेष गरिकन अब यो बहुमूल्य समय दिनुभएकोलाई धन्यवाद। र अन्त्यमा म यो पोडकास्ट केही मैले बोलेको कुराहरूद्वारा तपाईँहरू के आशिषित बन्नुभयो जस्तो मलाई लाग्छ। र विशेष गरिकन म धन्यवाद दिन चाहन्छु विशेष यो टिमलाई। आउँदो दिनमा जुन मिडियाहरू चलाइरहनु भएको छ, यो मिडियाद्वारा पनि अहिलेको यो मिडियाको जमाना भएको कारण यो कुराद्वारा ठुलो ठुलो प्रभुको कामहरू भएको होस्। प्रार्थनामा सधैँ जोडिनेछौँ र हामीबाट हुने साथ सपोर्टहरू सहायता सधैँ रहने नै छ हाम्रो टिमलाई। र विशेष पास्टर हेमन भाइलाई जुन बोझ र दर्शन लिनुभयो, यो चाहिँ अहिलेको पुस्ताको लागि, यो भन्दा जेनजी पुस्तालाई चाहिने कुराहरू हो र आवश्यक छ। र प्रभु चाहिँ जहिले पनि एउटा मुभ अनुसार, एउटा ऋतु अनुसार बोल्न चाहनुहुन्छ, आफ्नो दान र वरदान अनुसार प्रयोग गरेर चलाउन चाहनुहुन्छ। त्यसले गर्दा खुसी छ, प्रभुलाई धन्यवाद होस् र भाइहरूको टिमलाई नै विशेष धन्यवाद। आउँदो दिनमा पनि यस्तो प्रकाशहरू गर्न सकौँ र अझै प्रभुको निम्ति आफ्नो वरदानलाई लिएर अझै अगाडि बढ्नुहोस्। हामीबाट हुने सहायता हामी निरन्तर गर्नेछौँ। र जोहरूले सुनिदिनु भयो, मेरो गवाईलाई यो प्रकाशलाई सुनिदिनु भयो, यहाँलाई पनि धेरै धन्यवाद। प्रभुले हामी सबैलाई आशीर्वाद दिनुभएको यहाँ सबैजना जय मसीह।
जय मसीह।
हस्, हस्।
दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो आजको हाम्रो यो A Moment with Heman Rai podcast series, जो हामीले पास्टर हरि थापाज्यूसँग हामीले लिएको छौँ। हामीले हेऱ्यौँ फडानीको ठाउँ लेटाङ प्रशंसा चर्च, फडानीबाट लेटाङ प्रशंसा चर्च, त्यस पछाडि धरान बहुमुखी क्याम्पसको अध्ययन, त्यस पछाडि कतार, त्यस पछाडि फेरि नेपाल, अहिले फेरि त्यो परमेश्वरकै सेवामा अनवरत लागिराख्नु भएको छ। परमेश्वरको राज्य र परमेश्वरको सेवाकाईको लागि, राज्य विस्तारको लागि कुनै पनि कुराले छेक्दैन भन्ने कुराको ज्वलन्त उदाहरण उहाँ हुनुहुन्छ, होइन? विभिन्न रोग भयो, विभिन्न प्रकारको अभावहरू भयो, विभिन्न प्रकारको आर्थिक चरम तल्लो स्तरमा पनि पुग्नुभयो, आर्थिक राम्रो स्तरमा पनि पुग्नुभयो, तर what ever जे जस्तो भए तापनि निरन्तर परमेश्वरलाई नै अगाडि राखेर परमेश्वरले दिनुभएको दान वरदान, पहिलो पत्रुस 4:10 भन्छ, जसलाई जस्तो वरदान दिइएको छ, पाएको छ, उसले त्यसै अनुसार काम गरोस्। सो त्यही अनुसारले उहाँले काम गरेर आउनुभएको छ र प्रभुको सेवकाई गरिराख्नु भएको छ र अघिदेखि भनिराख्नु भएको छ, सङ्गीत चाहिँ विश्वको मुटु हो, जान हो र मण्डलीको र प्रभुको पनि जान हो। त्यस कारणले गर्दाखेरि हरेक मण्डलीमा सङ्गीतद्वारा, यो आराधनाद्वारा चाहिँ सेवकाई हुनुपर्छ भन्ने उहाँको मान्यता र मेरो पनि यसमा कम्प्लिट एग्री छ, मेरो पनि यसमा सहमति छ। र तपाईँलाई आजको कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनुहोला र हाम्रो पोडकास्ट तपाईँलाई राम्रो लागेछ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।